मैले त्यो गीत एकचोटि पनि प्र्याक्टिस गर्दाखेरि गाएको होइन, मेरो स्वर भाँसिन्छ होला भनेर रुगा लागेर क्या। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ।
ब्याक स्टेजमा तपाईँले प्र्याङ्कको कुरा गरिराख्नु भएको थियो क्या, आइडलभित्र पनि मलाई प्र्याङ्क भएको थियो भनेर पुरै धेरैजनालाई।
ए मलाई मात्रै होइन, धेरैजनालाई।
तपाईँलाई चाहिँ के भएको थियो हाम्रो दर्शकहरूलाई भनिदिनु। न्युजहरू त एकदमै डर लाग्दो, एकदमै खडुस भनेर आइरहन्थ्यो क्या।
होइन सर, होइन न्यु सर हेर्दा मात्रै त्यस्तो देखिनुहुन्छ होइन, तर एकदम सबै कन्टेस्टेन्टहरूलाई कति माया गर्नुहुन्छ। के गर्नु अनि अब आउट भएपछि दुःख हुन्छ, सबजना गलल हाँसिदिरहेको फोनमा।
फ्रस्ट्रेसन चाहिँ के को लागि?
चाहिँ एक दुई दिन फ्रस्ट्रेट भएर बिहान चाहिँ सुत्दा उठ्दै आफै बिउजिदिनु थिएँ क्या।
मन माया फाटेको छ कि छैन तपाईँको जिन्दगीमा चाहिँ? तपाईँको साथी हो,
हो नि, एकदम मिल्ने साथी हामी त।
त्यही भएर त भन्नु भएन नि।
होइन, त्यो त सबैले देखिरहनु भएकै छ नि।
भनेपछि त बेला त भएर रहेछ, मात्र नभएर रहेछ,
ए पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। हुन्छ नि।
टेन्सन भइरहेको रहेछ। ए घरबाट चाहिँ प्रेसर भएर ब्याङ्कर बन्नुपर्छ या अब बिजनेस गर्नुपर्छ जस्तो, अब आफूलाई चाहिँ म्युजिक फिल्डमै लाग्ने रहर होइन।
एकदम। मलाई सज्जा चाहिँ एकदम स्ट्रङ लाग्छ, ऊ चाहिँ सबैभन्दा क्या। अरू चाहिँ बाहिर जति गाउन सक्छ, भित्र गएर स्टेजमा गएर डराउने भएर त्यो आफ्नो पर्फर्मेन्स लेभल घट्छ नि त।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, टाइटल्स र हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। हजुर, आज हामीसँग नेपाल आइडल सिजन 3 का एकजना कन्टेस्टेन्ट हुनुहुन्छ जसको यात्रा चाहिँ टप 17बाट सकिएको छ पक्कै पनि, तर उहाँको म्युजिकल जर्नी चाहिँ पक्कै पनि सुरु भएको हुनसक्छ भर्खरैदेखि। हजुर, आज हामीसँग हुनुहुन्छ इलामकी चेली समीक्षा दाहाल। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। समीक्षाजी, स्वागत छ रङ्ग खबरमा।
धन्यवाद।
के छ हालखबर?
हालखबर ठिक ठिकै छ।
अलिक सन्चो थिएन भनेर सुनेको थिएँ मैले पछिल्लो समय कल गर्दाखेरि, अहिले कति कस्तो छ स्वास्थ्य स्थिति?
सन्चो त आइडल हुँदैदेखि नै एकदम रुघाखोकीले सताइरहेको थियो, अनि घर आएपछि पनि सन्चै भएको थिएन। अहिले पनि पुरै त ठिक भएको छैन, तर पहिलाभन्दा अलिक बेटर।
त्यही पनि हिँड्नु परिहाल्यो होइन।
हजुर।
ओके, कति सानो स्वर रहेछ आइडलमा त गीत त बवाल बवाल गाउनु भएको थियो, यही स्वरले हो?
स्वर? स्वर त निकाल्नु पऱ्यो भने खतरा नि निकालिन्छ नि त।
खतरा निकाल्नुहुन्छ है।
होइन, त्यो आफै आउँछ क्या गाउन थालेपछि।
हजुर, कसै कसैको त्यस्तो हुन्छ बोल्दा सानो भए पनि गीत चाहिँ एकदमै लाउड पाराको दामी खालको गाउनेमा चाहिँ तपाईँ पर्नुहुँदो रहेछ होइन त?
होइन, खै म त बोल्दा पनि ठुलै बोल्छु जस्तो लाग्छ।
खोइ आज किन मैले सानो सुनिरहेको छु त?
खै मलाई त ठुलै बोल्छु जस्तो लाग्छ।
ओके, इलामबाट हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर, बिर्तामोडबाट अडिसन दिएको।
बिर्तामोडबाट अडिसन दिनुभएको थियो क्यारे? हजुर, सोच्नु भएको थियो म काठमाडौँसम्म आएर चाहिँ टप 17सम्म पुग्छु या फिनाले नै जित्छु भनेर सोचेर त आउनु भएको हुन्छ कन्टेस्टेन्टहरूले होइन? यति छिटै निस्किन्छु वा टप 17मै पुग्छु जस्तो लागेको थियो कि थिएन?
होइन, यस्तो हो, अब पहिला पनि आएको नि त सिजन 2मा पनि, अनि सिजन 2मा टप 60बाट आउट भएको थिएँ।
हजुर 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 हजुर
अनि त्यसपछि चाहिँ अब मिहिनेत गरेर अब चाहिँ अगाडि नै बढ्नुपर्छ भनेर आएको आउन त। तर अब पहिला 90बाट 30मा पुग्नु, एकैचोटि 60जना फ्याल्ने भन्दा चाहिँ डर पनि लागेको थियो, किनकि एकदम टफ थियो कम्पिटिसन, सबैजना एकदम राम्रो गाउने हुनुहुन्थ्यो, अनि डर पनि लागेको थियो।
हजुर,
तैपनि 17सम्म आयो, खुसी लागेको छ एकदमै।
दुःख छैन,
दुःख पनि अब जति अगाडि बढ्दै गयो त्यति अब अगाडि बढ्छु कि भन्ने हुन्छ नि त, आश हुन्छ थोरै। अनि त्यो आश चाहिँ अब अगाडि बढ्छु कि भन्ने हुन्छ, त्यसले गर्दा चाहिँ अब दुःख त अभियसली आउट भएको हो, दुःख त लागिहाल्छ, तर पनि अब खुसी हुनै पऱ्यो नि त, जित्ने एकजनाले हो।
जित्ने एकजनाले हो होइन?
ओके, अब तपाईँ डिजर्भिङ हुनुहुन्थ्यो या सेलेक्ट हुने जति कोही कोही डिजर्भिङ हुनुहुन्न थियो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो त लाग्दैन, जति 90जना आउनुभयो होइन, टाइटलको लागि सबैजना डिजर्भिङ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब भित्र अब कसैले अब कस्तो त्यो थोरै समयमा कस्तो गाउँछ भन्नेमा पनि भर पर्छ, तर गाउन चाहिँ सबैजनाले एकदमै राम्रो गाउनुहुन्थ्यो।
सिजन 2मा टप 60बाट आउट भइसकेपछि तपाईँले जुन बिटाउनबाट अडिसन दिनुभयो सिजन 3को लागि होइन, त्यति बेला जजेसहरूले पनि राम्रो कमेन्ट गर्नुभएको थियो है तपाईँलाई, सिकेर आएछ जस्तो टाइपको कमेन्टहरू गरिराख्नु भएको थियो होइन?
होइन, यस्तो हो, सिजन 2मा त्यो धेरै कमेन्टहरू त अडिसन राउन्डको चाहिँ देखाइएको छैन।
हजुर,
त्यति बेर चाहिँ गीत मात्रै गाएको। त्यति बेर चाहिँ म अडिसनको टाइममा अलिक धेरै डराएको पनि थिएँ, खै के भएर थाहा भएन, एकदम डराएको थिएँ। त्यसपछिको राउन्डमा चाहिँ टप 30 सेलेक्सन हुने बेलामा चाहिँ जजहरूले भन्नुभएको थियो, राम्रो कमेन्ट गर्नुभएको थियो।
राम्रो कमेन्ट गर्नुभएको थियो है। तर अनफर्चुनेटली होइन तपाईँको यात्रा टप 17देखि टुङ्गिएको छ होइन।
हजुर,
अब सिजन 4को लागि तयारी कतिको छ?
सिजन 4को लागि त अब अहिले भर्खरै आउट भएको छ होइन। अनि अब त्यो यस्तो हुन्छ, फ्यामिलीले पनि अब यस्तो हुन्छ क्या, अब अहिले भर्खरै आउट भएको टिभीमा आउन्जेल चाहिँ सबैलाई खुसी लाग्छ होइन, आउट भएपछि चाहिँ सबैलाई खिन्न हुँदो रहेछ क्या, अब नानी छोड्दै यतापट्टि भन्ने जस्तो पनि हुन्छ क्या। अनि अब आफ्नै अब मैले त म्यानेजमेन्ट पढेको नि त, अनि अब त्यतैतिर लाग भन्ने जस्तो नि गर्नुहुन्छ होइन। त्यही भएर अहिले चाहिँ कस्तो सिचुएसनमा चाहिँ क्या त्यो बिचको हुन्छ नि, एकदम
टेन्सन भइरहेको रहेछ, ए घरबाट चाहिँ प्रेसर भएर ब्याङ्कर बन्नुपर्छ या अब बिजनेस गर्नुपर्छ जस्तो, अब आफूलाई चाहिँ म्युजिक फिल्डमै लाग्ने रहर होइन, अलिक पेलिनु भएछ क्या तपाईँ है?
र अलिक पेलिरहेको छु क्या अहिले यो सिचुएसनमा चाहिँ। अब मैले यही गर्न खोजेको हो, अब अलिक अगाडि जान्छु होला जस्तो पनि लागिरहेको थियो, तर अब ठ्याक्कै भएन नि त आफूले सोचेको जस्तो। अनि त्यो भएर चाहिँ अनि ठ्याक्क कस्तो बिचमा परिरहेको छ क्या अहिलेको सिचुएसनमा चाहिँ ठ्याक्कै।
अब जस्तो फ्यामिलीले चाहिँ अब सिङ्गिङमा नलाग, अब तिमीले केही गर्नुपर्छ, म्यानेजमेन्ट पढिरहेछौ, तिमीले अब ब्याङ्कर बन्नुपर्छ या बिजनेस सम्हाल्नुपर्छ जस्तो कुरा आयो भने चाहिँ तपाईँ सिङ्गिङलाई छोड्नुहुन्छ कि तपाईँ बिजनेसलाई छोड्नुहुन्छ?
होइन, यस्तो यस्तो अब फ्यामिलीले त भनिहाल्नुहुन्छ, अब मेरै भलाइको लागि भन्नुभएको सबैजना, मलाई मेरै लागि सोचिदिनु भएको हो, त्यो भनेको एकदम ठुलो कुरा हो नि त, मेरो लागि कसैले सोचिदिइरहनु भनेको त।
हजुर
तर अब यस्तो हुन्छ क्या, मैले चाहिँ म केमा खुसी हुन्छु भन्ने कुरा पनि हुन्छ नि त। अब जबदेखि म म्युजिक, अब म सानैदेखि म्युजिकमै गर्छु भनेर भएको भए फ्यामिलीले पनि त्यसरी नै सपोर्ट गर्नुहुन्थ्यो होला। अब म चाहिँ अब एकैचोटि अब जबदेखि म्युजिकमा इन्ट्रेस्ट हुन थाल्यो त्यसपछि चाहिँ मलाई एकदम पुरै म म्युजिकमै डुब्न थालेँ क्या म। अनि मैले पनि केही गर्न सक्छु जस्तो लाग्न थाल्यो क्या, जबदेखि आफ्नो क्यापेसिटी थाहा पाएँ आफूले होइन, म केमा चाहिँ अब्बल छु भनेर।
हजुर, हो हजुर।
अनि त्यो भएपछि चाहिँ मलाई गर्न सक्छु जस्तो लाग्न थाल्यो क्या म्युजिकमा पनि केही। अनि त्यो भएर चाहिँ म खास नेपाल आइडलमा पनि अब सिजन 3मा पनि जानुको कारण त्यही हो, अब सपोर्ट होइन, अब ए गर्ने रहेछ यसले त भनेर सपोर्ट गर्नुहुन्छ भनेर। तर गर्नुभयो त नगर्नु भएको नि होइन, म्युजिक पुरै छोड पनि भन्नु हुँदैन, तर उतापट्टि गर, मेन फोकस चाहिँ उता गर भनेर भन्नुहुन्थ्यो।
तर तपाईँ त मेन फोकस त म्युजिकमा गर्न चाहनुहुन्छ नि त होइन
म चाहिँ म्युजिकमा गर्न चाहन्छु, केही म्युजिकमै केही गर्न चाहन्छु, अनि त्यही हो।
है? कस्तो राम्रो राम्रो पर्फर्मेन्स दिनुभएको थियो होइन तपाईँले आइडलमा हुँदा। एउटा गीत सुनौँ न,
हजुर, आइडलमै गाएको गीत
आवाज देऊ गाउँदा नि हुन्छ।
आवाज देऊ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लै छोडी तिमी कहाँ बेलायो। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लै छोडी तिमी कहाँ बेलायो। हे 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 आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। Thank you.
वा, एकदमै शाक्यजीले गाउनुभएको थियो है, मनपर्छ एकदमै?
हजुर, प्रश्न शाक्य। मनपर्छ उहाँ। यो खास ओरिजिनल चाहिँ ओम विक्रम विष्टले गाउनुभएको हो, अनि फिमेल भर्जन चाहिँ प्रश्न शाक्यले गाउनुभएको थियो।
हजुर हजुर हजुर, प्रार्थनाजीको थियो। हजुर, जस्तो अब इन्सपिरेसन पनि हुन्छ कति सिङ्गरहरूको, म योबाट चाहिँ इन्सपायर भएको छु भनेर होइन, तपाईँ चाहिँ कसलाई मान्नुहुन्छ आफ्नो इन्सपिरेसन?
इन्सपिरेसन चाहिँ म धेरैजना हुनुहुन्छ, म धेरैजनालाई फलो गरेर हुन्छु होइन। अब एक्ज्याक्टली वहीँबाट इन्सपायर भएर म यस्तो भएको भन्ने चाहिँ ठ्याक्क चाहिँ छैन, तर म जसलाई जसको स्टोरी सुन्दा पनि एकदम त्यो हुन्छ नि, इन्सपायर हुन्छु क्या। के भन्ने अब त्यो एक्ज्याक्टली त्यो एकजनालाई भन्नै सक्दिनँ।
म पाँचवटा सिङ्गरको नाम लिनुपर्दा चाहिँ कसको लिनुहुन्छ तपाईँ?
पाँचजना चाहिँ सुरुमा अरुणा लामा होइन, उहाँको गीतहरू पुरानो एकदम मनपर्छ होइन। अनि त्यसपछि चाहिँ सिने गुरुङको गीतहरू पनि म एकदम सुन्छु, एकदम उहाँ पनि मनपर्छ।
हजुर
अनि त्यसपछि सुकमित गुरुङ, उहाँको गीतहरू पनि म्याक्सिमम् म गाउँछु पनि, मलाई एकदम मन पनि पर्छ।
हजुर
अनि अहिलेको नयाँ जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ समृद्धि राई, उहाँको गीतहरू पनि एकदम मनपर्छ।
हजुर हजुर,
अनि सबिन राईको गीतहरू पनि मनपर्छ।
सबिन राई है। तपाईँले अरुणा लामा जो चाहिँ लिजेन्ड पनि हुनुहुन्छ होइन, उहाँको पनि एकदमै गीतहरू सुन्छु भन्नुभएको थियो, भनिराख्नु भएको छ होइन?
हजुर, अरुणा लामाको।
के भयो?
हजुर,
जस्तो उहाँको गीतहरू चाहिँ कुन कुन मनपर्छ तपाईँलाई? दुईवटाको नाम भन्नुपर्दाखेरि चाहिँ एकदमै राम्रो राम्रो लागेको।
अरुणा लामाको गीतहरू त धेरै नै छ होइन, धेरै नै छ क्या त्यो एक दुईवटा भन्दा पनि म सुनिरहेको हुन्छु उहाँको गीतहरू धेरै। म गाउन त त्यो गीतहरू अरुणा लामाको गीतहरू धेरै गाएको छुइनँ, तर मलाई सुन्न चाहिँ उहाँको त्यो हिमाल सरी भन्ने नारायण गोपाल र उहाँले गाउनुभएको त्यो गीत पनि एकदमै मनपर्छ।
हजुर, सुन्न चाहिँ एकदमै मनपर्छ। हजुर,
टेक्निकल एकदम छ तर एकदम मनपर्छ क्या। अनि त्यसपछि पोहोर साल खुसी फाट्दा भन्ने पनि मनपर्छ।
ट्राई गर्नुभएको छ कि छैन?
अलिअलि त गाउँछु, त त्यस्तो धेरै चाहिँ गाउन सक्छु।
ओके, सानो टुक्का गाइदिनु न।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you, thank you.
एकदमै राम्रो। मन माया फाटेको छ कि छैन तपाईँको जिन्दगीमा चाहिँ?
मन माया फाटेको छैन, त्यस्तो सिचुएसन आएको छैन।
छैन है, बेलै भएको छैन होला।
होला सायद।
कुन लेभल पढ्दै हुनुहुन्छ?
अहिले मेरो ब्याचलर कम्प्लिट हो।
कम्प्लिट भयो भनेपछि त बेला त भएर रहेछ, मात्र नभएर रहेछ होइन, तपाईँको लागि चाहिँ भएको छैन होइन।
ए हो, मेरो लागि चाहिँ अलिक भएन।
अब रियाजहरूको कुरा पनि आउँछ होइन, कतिको रियाज गर्नुहुन्छ?
हजुर,
आइडलमा हुँदा कतिको गर्नुहुन्थ्यो, अब घरमा आइसकेपछि कतिको गर्नुहुन्छ?
गर्छु। अनि यस्तो भयो, आइडलमा हुँदा पनि गरिन्थ्यो होइन। आइडलमा त अब सबैजना ग्रुपमा राखेर गराउनुहुन्थ्यो सरले नै। अनि घरमा आएपछि चाहिँ एक दुई दिन फ्रस्ट्रेट भएर बिहान चाहिँ सुत्दा उठ्ने आफै बिउजिदिनु थियो क्या। अनि अहिले त गरिरहेको छु। एक दुई दिन जति चाहिँ बिरामी पनि भएँ, अनि त्यो भएर अनि अब आउट भएपछि अलिक दुःख हुन्छ नि त, कस्तो पिर हुँदैन, त्यही भएर।
फ्रस्ट्रेसन चाहिँ के को लागि? हजुर हजुर, ठुलै सदमा लागेछ है तपाईँलाई चाहिँ।
त्यस्तो सदमा भन्दा पनि त्यति बेला चाहिँ केही भएको थिएन होइन। अनि पछि चाहिँ ला म त आउट भएँ जस्तो भयो नि त, त्यो भएर अलिकति दुःख लागेको थियो।
ओके, जजेसहरूमा चाहिँ तपाईँलाई को चाहिँ सबभन्दा एकदमै प्यारो लाग्थ्यो?
जजहरू एकदमै सबैजना हुनुहुन्थ्यो, तर न्यु सरले चाहिँ एकदम धेरै त्यो गर्नुहुन्थ्यो क्या, के भन्नु, सबैसँग एकदम माया गर्नुहुन्थ्यो उहाँले चाहिँ।
प्याम्पर गर्नुहुन्थ्यो?
अरूले पनि गर्नुहुन्थ्यो ल, तर सर चाहिँ आफै आएर एकदम नजिक हुनुहुन्थ्यो क्या।
ओके, मैले फर्स्ट टाइम सुने न्यु सरले एकदमै माया गर्नुहुन्थ्यो, न्यु सर एकदमै मनपर्छ भन्ने होइन। त सबैजना जति पनि इन्टरभ्यू लिएँ मैले, न्यु सर त एकदमै डर लाग्दो, एकदमै खडुस भनेर आएर आउँथ्यो कि
होइन होइन, न्यु सर होइन, न्यु सर हेर्दा मात्रै त्यस्तो देखिनुहुन्छ होइन, तर एकदम सबै कन्टेस्टेन्टहरूलाई कति माया गर्नुहुन्छ।
है। अनि बाँकी दुईजना चाहिँ मन पर्दैन,
होइन, मन पर्छ कि, तर त्यस्तो होइन, उहाँहरू मन पर्दैन भन्ने कुरा होइन होइन। तर म त्यस्तो धेरै त भइनँ नि त भित्र, अब सबै अब जजहरूसँग त्यस्तो क्लोज पनि भइनँ, तर जति मैले देखेँ नि त, सर पनि एकदम रमाइलो हुन्छ, काली सर पनि एकदम सेटमा हँसाएको हँसाइ गर्नुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ।
तर अझ बढी चाहिँ। हजुर हजुर हजुर।
इन्दिरा म्याम त झन् कति राम्री हुनुहुन्छ होइन।
जस्तो योपालि आइडलमा धेरै लेडिज हुनुहुन्छ, लेडिज कन्टेस्टेन्ट हुनुहुन्छ, अनि यही उ गरिराख्नु भएको छ दर्शकहरूले चाहिँ योपालि चाहिँ आइडल चाहिँ पक्कै पनि लेडिजले नै जित्छ भन्ने एकदमै उ गरिराख्नु भएको छ कि गेस गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
तपाईँलाई के लाग्छ?
अब जित्छ जित्दैन त भन्न सक्दिनँ, तर जित्नुपर्ने खालको चाहिँ धेरैजना छ होइन, अब कम चाहिँ कोही पनि छैन क्या। अनि यस्तो पनि हो, अब भोटिङ अगाडि गएर भोटिङले पनि भर पर्छ होइन, अब कसले कसको सपोर्ट गर्छ भन्ने कुरा पनि हुन्छ।
भोटिङले धेरै प्रभाव पार्छ। हजुर,
अब जित्नुपर्ने त हो, तर अब चाहिँ यही जित्छ नै त भन्न सक्दिनँ, तर जित्नुपर्ने चाहिँ हो।
लेडिज कन्टेस्टेन्टहरूमा, फिमेल कन्टेस्टेन्टहरूमा तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ आइडलभित्र अहिले?
फेभरेट त सबैजना एकदम फेभरेट नै हो, तर एकदम हेर्दाखेरि स्टेजको पर्फर्मेन्स हेर्दा होइन, अनि एकदम खुलेर गरेको हेर्दा चाहिँ मलाई सज्जा चाहिँ एकदम स्ट्रङ लाग्छ ऊ चाहिँ सबैभन्दा क्या। अरू चाहिँ बाहिर जति गाउन सक्छ भित्र गएर स्टेजमा गएर डराउने भएर त्यो आफ्नो पर्फर्मेन्स लेभल घट्छ नि त, तर सज्जाको चाहिँ बाहिरभन्दा भित्र चाहिँ स्ट्रङ हुन्छ क्या उसको चाहिँ, अनि त्यही भएर उसको चाहिँ धेरै सम्भावना देख्छु म।
हजुर हजुर, सम्भावना धेरै छ है।
हजुर।
दर्शकहरूले पनि त्यही भन्नुहुन्छ कमेन्टहरूमा पनि होइन, सज्जा योपालिको विनर भन्दै कमेन्ट गरिराख्नु।
होइन, अब त दर्शकहरूले पनि बुझ्नुहुन्छ नि त को कस्तो छ भनेर।
हजुर हजुर
अब दर्शकहरूले त अझ बाहिरको भन्दा त स्टेजमा कस्तो आउँछ त्यही अब आउटपुट अनुसार त सबैले मन पराउने हो नि त।
हजुर, हो, जुन टिभीमा देखिन्छ त्यही भएर त्यही अनुसार हामीले भोट गर्ने हो नि त होइन?
अनि ऊ चाहिँ हो, त्यो अब बाहिर जति राम्रो गाए पनि अब भित्र गएर स्टेजमा गएर बिग्रियो भने त दर्शकहरूले मन पराउनु हुँदैन।
मन पराउनुहुन्न।
अनि त्यही भएर जसले राम्रो देख्यो त्यही त गर्ने हो, सबैजनाले भोट पनि उसलाई गर्नुहुन्छ होला जस्तो लाग्छ, सबैलाई गर्नुहुन्छ होला भोट त।
एकदमै चान्सेस चाहिँ सज्जा चौलागाईजीको छ है।
तर हो, तर पनि अब कसैले राम्रो गर्नु पनि सक्छ, किनकि नराम्रो गाउँदा गयो अब आफ्नो कन्फिडेन्स लेभल बढाएर अथवा केही गरेर अरूले पनि गर्न सक्छ क्या, राम्रो गर्न सक्छ। अबको एपिसोडहरूमा राम्रो अरू झन् राम्रो भएर आउनु पनि सक्छ, केही भन्न सकिँदैन नि त त्यो त।
हजुर,
तर अहिलेसम्मको चाहिँ ऊ बेस्ट छ।
तपाईँको साथी हो,
हो नि, एकदम मिल्ने साथी हामी त।
त्यही भएर त भन्नुभयो होइन नि।
होइन, त्यो त सबैले देखिरहनु भएकै छ नि।
ओके, के भन्न चाहनुहुन्छ उहाँलाई?
सजालाई त अब अझै राम्रो गर होइन, अहिलेसम्म तिमीले बेस्ट दिइरहेछौ, अनि त्यही हो, अब जित्यो भने त झन् जित्नुपर्छ आइडल चाहिँ।
जित्नुपर्छ, जित्नुपर्छ।
तर जसले जिते पनि मैले त सबैजना साथी नै हो होइन, त्यस्तो केही हुँदैन, मलाई त फरक पर्दैन।
अघि हाम्रो ब्याक स्टेजमा तपाईँले प्र्याङ्कको कुरा गरिराख्नु भएको थियो क्या, आइडलभित्र पनि मलाई प्र्याङ्क भएको थियो भनेर पुरै धेरैजनालाई।
ए मलाई मात्रै होइन, धेरैजनालाई।
तपाईँलाई चाहिँ के भएको थियो हाम्रो दर्शकहरूलाई भनिदिनु न।
के भएको थियो त्यो भिडियो युट्युबमा पनि छ, तर अर्को त्यो एउटा दाइको मात्रै छ क्या। अनि विजय दाइलाई यस्तो सबजना बसेर चाहिँ मलाई फोन आयो होइन, अनि त्यसपछि तपाईँको हिजो पर्फर्मेन्स हेरेँ मैले, एकदम राम्रो लाग्यो, पूर्वेली गीत एकदम राम्रो गाउनु हुँदो रहेछ, समथिङ के के भनेर भनिरहनु भएको थियो। मलाई चाहिँ कस्तो कस्तो लागिरहेको थियो। अनि के अरे जिङ्गल स्टुडियोबाट फोन गरेको हो भनेर क्या, जिङ्गल स्टुडियो रे। अनि म त अनि साँच्चै हो कि क्या हो जस्तो लागिरहेको थियो होइन। अनि के अरे अनि बोल्दै जाँदा कस्तो थाहा नपाउने पाराले क्या सुरुमा त फोन गरेर चाहिँ अनि जिङ्गल स्टुडियोबाट फोन गरेको अरे, अनि रेकर्डिङ गराउनु पर्ने अरे, तपाईँ आउन मिल्छ कि मिल्दैन भनेर भन्नु, होइन म क्याम्पमा छु अहिले आउन मिल्दैन भनेर पनि भने। अनि पछि सुन्दै सुन्दै जान्छु बोलेको है, अनि त्यस तपाईँको आवाज त कस्तो विजय राई दाईको जस्तो जस्तै लाग्यो त भनेको त सबजना गलल हाँसिदिरहेको फोनमा, ए भनेर अनि बल्ल थाहा पाएँ क्या मैले। त्यस्तो रमाइलो त कति गर्थ्यो गर्थ्यो आइडलमा त सबजना।
भनेपछि मजाले प्र्याङ्क गर्न खोज्दै हुन्थ्यो तर तपाईँले पक्रिहाल्नु भयो है।
गरी पनि सकेँ लगभग होइन, म क्याम्पमा छु आउन मिल्दैन सबै भनिसकेँ।
लड्डु फुटिरहेको होला थियो होला मनमा चाहिँ होइन?
लड्डु त होइन, त्यस्तो केही फिलै वास्तै भएको थिएन हुन त होइन, तर पनि अब के हो कसरी फोन गरेँ होला जस्तो चाहिँ लाग्दै थियो मलाई मेरो नम्बर, अनि कस्तो अचम्म लागिरहेको थियो होइन। तर अनि त्यसपछि पछि राम्रोसँग ध्यान दिएर सुनेको त विजय दाईको बोली पो रहेछ क्या। अनि त्यसपछि सबैजना हाँस्दाखेरि त थाहा भइहाल्यो नि। अनि
विजय भाइको स्वर चाहिँ सबैले चिन्छ होइन, पक्कै पनि उसले मजाले चिनिन्छ उसको स्वरै।
होइन होइन होइन, विजय दाईको स्वर त कस्तो नचिनिने पाराले बोल्नु भएको थियो। अरूले त त्यो युट्युबमा दाईको च्यानलमा भिडियो छ क्या, एकजना दाईले त पुरै पुरै प्र्याङ्क गरेर पुरै पट्याएर केही थिएन, कस्तो चङ्खो एकदम
अहिले हामी एउटा प्र्याङ्क गरिदिउँ न विजयलाई नै फोन गरेर, नगर्ने?
होस् बिचरा,
छोडिदिएको?
रिसाउनुहुन्छ दाई फेरि। तर लास्ट गरे हो क्या त्यतिखेर चाहिँ सानो।
दुवैजना इलामको है?
हजुर, हाम्रो घर झन् नजिक नजिकै हो।
पहिला चाहिँ के चिन्जान्थ्यो?
पहिलादेखि धेरै त भएको छैन, तर चिनजान भएको चाहिँ आइडलभन्दा अगाडिदेखि नै हो।
ए ओके, अब आइडलको यात्रा सकेको छ होइन, रियालिटी सोहरू पनि थुप्रै आइरहेछन् नेपालमा, सिङ्गिङ रियालिटी सोहरू होइन।
हजुर
अब भोइस त एकदमै चर्चामा रहेको थियो यो पछिल्लो समय होइन, भोइसमा जाने सोच चाहिँ छ कि छैन तपाईँको?
हजुर। अब यस्तो हो, अब सिजन 2मा पनि गएको होइन, सिजन 3मा पनि अब पब्लिकले पनि एउटै अनुहार कति हेर्ने भन्ने पनि हुन्छ नि त, एउटै मान्छेलाई कति हेर्ने भनेर, त्यही भएर के ग्याप गरौँ कि जस्तो चाहिँ लाग्दैछ।
त्यही अघिकै कुरा होला होइन।
अब म्युजिक त म छोड्न त छोड्दिनँ, तर पनि अब अहिले यताउता गइहाल्नु, सबैजनाले भनिरहनु भएको छ यता जाऊ, अझ नेपाली स्तरमा पनि जाऊ भनेर भनिरहनु भएको थियो, तर पनि अब भर्खर आउट भएको अनि कता अब एक
गरेको गरे त्यही त,
गरिरहनु, त्यो अब मान्छेहरूलाई पनि अब त्यो नयाँ आइदियोस् भन्ने हुन्छ होला जस्तो मलाई लाग्छ क्या। नयाँ
त्यही पनि जाँदाखेरि चाहिँ राम्रो हो नि त।
राम्रो त हो, सबैजना राम्रै हो भन्नुहुन्छ, अब त्यो उनै के अरे दिमागबाटै हटेको छैन यही कुरा। अब फेरि
अझै टाइम छ नि त, आइडल आउनु पनि टाइम छ, भोइस आउनु पनि टाइम छ, अझै 6-7 महिनै बाँकी छ।
टाइम छ अझ। यसो पब्लिकले अब मैले कमेन्ट्सहरू हेरेको थिएँ मेरो त्यो एपिसोडको, जस नराम्रो भन्नुभएको छैन, उसले राम्रै गाएको। अनि मलाई पनि अब त्यो रुगा लागेकोले गर्दाखेरि अब त्यति बेला सन्चो थिएन नि त, अनि मैले एकदम आश मारिसकेको थिएँ क्या, ल अब म त नसक्ने रहेछु भनेर। अनि त्यसपछि अब जसरी पनि पर्फर्म त गर्नु छ होइन, अनि त्यो मैले बोलेको स्टोरी खिच्दाखेरि पनि मेरो पुरै त्यो आवाजै अर्कै आएको छ क्या।
हजुर हजुर,
अनि अब मलाई कस्तो त्यो त्यति बेरै मैले त्यो आश मारिसकेको थिएँ क्या, अनि अब म नसक्ने रहेछु जस्तो लागिरहेको थियो, तैपनि मैले अब त्यो पर्फर्म गरेँ, त्यतिको गरेछु जस्तो लाग्छ क्या अहिले। त्यति सिचुएसनमा पनि थिइनँ क्या म त्यो गर्ने खालको।
राम्रो थियो, राम्रो थियो, सबै दर्शकहरूले पनि मन पराउनु भएको थियो तपाईँको पर्फर्मेन्स।
अनि अझ के भएको केसम्म भएको भने प्र्याक्टिसमा हुँदाखेरि त्यो मेरो त्यो दाईहरूलाई त्यो जी सापबाट गर्ने भनेको थियो, ओरिजिनल स्केलभन्दा हाफ घटाएर, किनकि धेरै हाई चिच्चाएको जस्तो सुन्छ भनेर।
हजुर हजुर,
अनि मेरो चाहिँ त्यो रुगा लागेकोले गर्दा लो नोट्सहरू नपुगेर अनि सरले माथिकै ठिक छ तिम्रो, माथि हाईमै राम्रोसँग पुगिरहेको छ, यहीमा गर भनेर भन्नुभयो हाम्रो कोच सरले। अनि हुन्छ भनेर गरेको। अनि डर पनि लागिरहेको, म गाउन सक्दिनँ कि त्यत्रो हाई छ, रुगा लागिरहेको छ भनेर कस्तो डर, अब एकदम प्रेसर भइरहेको थियो। मैले त्यो गीत एकचोटि पनि प्र्याक्टिस गर्दाखेरि गाएको होइन, मेरो स्वर भाँसिन्छ होला भनेर रुगा लागेर क्या, एकचोटि पनि प्र्याक्टिस नगरिकन मैले स्टेजमा गाएको क्या, त्यो प्र्याक्टिसमा मात्रै गाएको मैले।
ए ओहो,
जब त्यो म्युजिसियन दाईहरूसँग प्र्याक्टिसमा दुईचोटि गाएँ त्यति हो, त्यहाँभन्दा अगाडि मैले त्यो गीत एकचोटि पनि खोलेर गाएको होइन। अनि एकचोटि त्यसरी, किनकि म एकदम रिस्क थियो क्या त्यो गीतमा चाहिँ, अनि एकैचोटि स्टेजमा गएर गाएँ, अनि जजहरूको कमेन्ट पनि ठिकै आयो। अनि म त ल्या मैले बिगारेको छु जस्तो लाग्दै थियो। अनि टिभीमा हेर्दा चाहिँ जे होस् आफू चाहिँ सेटिस्फाई भएँ।
ठिकै, टिभीमा त अब राम्रै देखिरहेको थियो, त्यो हामी पनि त दर्शक हो नेपाल आइडलको, हामीलाई अलिअलि थाहा हुन्छ कसले कति गायो भनेर होइन, राम्रै आइरहेको थियो त्यति बेला होइन।
हजुर हजुर हजुर।
ओके, अब तपाईँको फर्दर प्लान त अब सिङ्गिङमै हुन्छ होइन, एल्बमहरू निकाल्ने सोच कतिको छ?
एल्बमहरू अहिले चाहिँ अब म म्युजिक सिकिरहेको छु, अनि अब सिक्दै जान्छु, मेहनत चाहिँ अब अझै डबल गर्छु होइन, जति सक्दो म मेहनत गर्छु र आफूलाई अझै स्ट्रङ बनाउँदै लान्छु भन्ने चाहिँ छ।
हजुर
अब एल्बमहरू पनि गर्दै जानुपर्छ, हेरौँ सिचुएसनहरू कस्तो कस्तो आउँछ होइन।
ओके
अब मेन त अब आफ्नो फ्यामिलीबाट पनि सपोर्ट चाहियो नि त अहिले त। अनि अब त्यही हो, जस म भरिसक कन्भिन्स गराउनु ट्राई गर्छु, अनि अब त्यही हो।
ओके, जति सक्दो चाँडो तपाईँको एल्बम, तपाईँको सिकाइ एकदमै, सिकाइले चाहिँ एकदमै ठुलो रूप लियोस्, एकदमै चाँडै नै तपाईँको दर्शकहरूले चाहिँ तपाईँको गीत सुन्न पाउनुहोस्, यही नै शुभकामना छ तपाईँलाई होइन।
हस्।
अन्त्यमा छौँ अब हामी, के भन्नुहुन्छ दर्शकलाई?
अब अन्त्यमा अब के त्यही हो, अब सरी, अब गरिरहेको छु होइन, मिहिनेत गरिरहेको छु, भर्खर स्टार्टिङ फेज नै हो नि त यो त, अझै गर्नै छ, धेरै गर्नु छ।
हजुर
अनि अब त्यही माया साथ चाहिँ सधैँ आवश्यक नै छ, चाहिरहनेछ। अनि तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ म त्यति अब राम्रो राम्रो गर्दै जानेछु होइन, त्यही भन्न चाहन्छु।
ओके, समीक्षाजी टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि मलाई टाइम दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।